अर्को मेन ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले सधैँ यस्तो टिप्पर
जबरजस्ती के हान्नु त्यसलाई के ल हेर्नु।
बिचमा हुनुपर्छ है त इन्जिन ओइल चाहिँ ठ्याक्क। अनि बल्छ कि बल्दैन, हेडलाइट बल्छ कि बल्दैन, हर्न बज्छ कि बज्दैन।
ठ्याक्कै काममा मानेको छैन, मैले चारमा हालिदिएँ है त, चारमा हालिदिएँ। हो, यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि टर्निङमा इन्जिन ब्रेक नै लाग्छ होइन।
साइड लाइट बाल्यो अनि लुकिङ ग्लास हेर्ने अनि मात्रै जानुपर्छ है त।
ड्राइभरले साइड लाइट दिइसकेको छ, अब म गएँ है।
ल नमस्ते साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला। म आज नयाँ भिडियो लिएर आएको छु। भिडियोको टपिक छ हाइवेमा कसरी कुदाउने है त, हाइवे राइडिङ। तपाईँलाई के हाइवेमा कुदाउन डर लाग्छ, कन्फिडेन्स हुँदैन? चिन्ता नलिनुहोस्। यो भिडियो हेरेपछि चाहिँ तपाईँहरू अब हाइवेमा कन्फिडेन्सका साथ सेफली कसरी कुदाउने, सुरक्षित भएर कसरी कुदाउने भनेर सिक्न सक्नुहुन्छ है त। भिडियो ढिला नगरी भिडियो सुरु गरौँ। सुरुमा हामीले हाइवेमा निस्किनुभन्दा अगाडि चाहिँ हामीले पहिला सुरुमा यो टायर प्रेसर चेक गर्नुपर्छ होइन। टायर प्रेसर भनेको चाहिँ यो टायरको हावा भनौँ न। अनि यो टायरको हावा चाहिँ हाम्रो यो पिएसआईमा नापिन्छ होइन। पिएसआई भनेको चाहिँ यो पाउन्ड्स पर स्क्वायर इन्चेस हो है त, पाउन्ड्स पर स्क्वायर इन्चेस। अनि यो हाम्रो पल्सरको चाहिँ अगाडिको पाङ्ग्रामा चाहिँ 25 हालिन्छ भने पछाडिको पाङ्ग्रामा चाहिँ 32 हाल्नुपर्छ है त। टायरको हावा चाहिँ किन चेक गर्ने त भन्दाखेरि हाइवेमा हामीलाई ग्रिप पनि दिन्छ होइन, माइलेज पनि राम्रो दिन्छ, त्यही भएर टायरको हावा पनि नाप्नुपर्छ। अनि अर्को हामीले हेर्नुपर्ने हुन्छ यो ओइल है त, इन्जिन ओइल हेर्नुपर्छ। त्यो चाहिँ हामीले यो दुइटा देख्नु भएको छ नि, यो दुइटा यो हो, यसको बिचमा हुनुपर्छ है त इन्जिन ओइल चाहिँ ठ्याक्क। अनि अर्को चेक गर्नुपर्ने हुन्छ हामीले ब्रेक चेक गर्नुपर्ने हुन्छ है त, अगाडि र पछाडिको ब्रेक लाग्छ कि लाग्दैन चेक गर्नुपर्ने हुन्छ। त्यसपछि लाएर हाम्रो यो इन्डिकेटर लाइट, साइड लाइट बल्छ कि बल्दैन, हेडलाइट बल्छ कि बल्दैन, हर्न बज्छ कि बज्दैन, सब चेक गर्नुपर्छ है त। अनि त्यही भएर सुरक्षित पहिला, त्यही भएर हेलमेट र पन्जा पनि लाउनुपर्छ है त साथीहरू हाइवेमा कुदाउँदा चाहिँ। अनि गियर र स्पिडको कुरा गर्दा चाहिँ हामी 5 गियरमा जान्छौँ होइन। आरपिएम चाहिँ कति हुन्छ भन्दाखेरि यो 4000 र 5000 को बिचमा हुन्छ क्या आरपिएम चाहिँ हाइवेमा जाँदाखेरि। अनि स्पिड चाहिँ तपाईँको 50 देखि 60 हुन्छ है त। आउनु ड्याडी बस्नु। हामी चाहिँ अनि अब लेनको कुरा गरौँ है त साथीहरू। हामी चाहिँ हाइवेमा जाँदाखेरि सधैँ यो लेफ्ट लेनबाट जानुपर्छ, किनकि हामी यो भर्खर भर्खर कुदाइरहेछौँ, त्यही भएर यो लेफ्ट लेन भनेको चाहिँ बिस्तारै जाने लेन हो क्या। यो दायाँ बायाँ भनौँ न, बायाँ देब्रे के भन्नुहुन्छ तपाईँहरू, यो देब्रे साइडबाट जानुपर्छ। अनि राइट साइडबाट जाने भनेको चाहिँ ओभरटेक गर्दाखेरि होइन अलिक स्पिड कुदाउनु पऱ्यो, इमर्जेन्सी सिन छ आफ्नो भने चाहिँ राइटबाट जानुपर्छ। राइटमा जाँदाखेरि चाहिँ सधैँ हामीले पहिला साइड लाइट बाल्यो अनि लुकिङ ग्लास हेर्ने अनि मात्रै जानुपर्छ है त। अर्को मेन ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले सधैँ यस्तो टिप्पर र बसबाट चाहिँ जोगिनुपर्छ, किनकि यो टिप्पर र बसको चाहिँ धेरै ब्लाइन्ड स्पोट हुन्छ होइन। त्यही भएर सकेसम्म हामी योबाट टाढे रहनुपर्छ। अब ओभरटेक हान्नु पऱ्यो भने पहिला हर्न बजायो होइन, अनि ट्याक्क हेर्ने, यो गाडीको लुकिङ ग्लासमा हेर्ने क्या, हेर्ने अनि ड्राइभरले हेरेको छ कि छैन त हो, ड्राइभरले आफूलाई देख्यो भने मात्रै हान्ने। अनि यस्तो ब्लाइन्ड टर्निङतिर नि ओभरटेक हान्नु हुँदैन है त। अब कहिलेकाहीँ चाहिँ हामीलाई इमर्जेन्सी सिचुएसनमा चाहिँ के गर्ने भन्दाखेरि यो पछाडि र अगाडिको ब्रेक चाहिँ हामीले मिलाएर हान्नुपर्छ होइन, ठ्याक्क मिलाएर हान्ने। अनि हर्न पनि बजाउने ठाउँमा चाहिँ बजाउने है त, अनावश्यक हर्न पनि बजाउनु हुँदैन। ल है त साथीहरू, ल अब डेमोको साथ हेर्नु है त कसरी हाइवेमा कुदाउने भनेर। बाइक सुरु भइसकेको छ, अहिले मैले एक गियरमा छु होइन। म
गियर चेन्ज गरेँ, यो 2मा छ, 3मा छ। यो आरपिएमको सुई नै हेर्दै गर्नु है, मैले यहाँ पुगेपछि चेन्ज गरेको छु। 3मा थियो होइन, 4मा छ, 5मा हालेँ है त मैले साथीहरू। अब 5मा हाल्दा मेरो आरपिएम हेर्नु, स्पिड पनि ठ्याक्क ठिक्क गइरहेछ होइन। यहाँ आरपिएमको सुई पनि धेरै गएको छैन है त। यसरी अब म कति हुन्छ कन्टिन्यू गइरहन्छु यत्तिकै। यसरी कुदाउँदा चाहिँ बाइक पनि स्मुथ कुद्छ होइन, तपाईँको माइलेज पनि बढी दिन्छ क्या। यो चाहिँ अलि उकालो छ होइन साथीहरू, बाइकले तान्न मानेको छैन, मैले 4मा हालिदिएँ है त, 4मा हालिदिएँ। अब म चाहिँ यो 6000 पुगेपछि चेन्ज गर्छु है। 6000 जति आरपिएम पुग्न लाग्यो होइन, अझै बटारौँ, पुग्यो, ठ्याक्क चेन्ज गरिदिएँ है त मैले। अब यत्तिकै जाँदाखेरि कन्सटेन्ट यही स्पिडमा सरल जान्छ क्या। कुकुर आएको अवस्था। यो बाइक चाहिँ तपाईँको स्पिड कुदाउनु चाहिँ ठुलो कुरो होइन होइन, तपाईँले ठाउँमा रोक्न सक्नु चाहिँ ठुलो कुरा हो क्या। अब बाइक तपाईँको जति महँगो बाइक छ, जति हाई हाई सिसीको बाइक छ, बटारेपछि गइहाल्छ नि। तर बटार्दा मात्रै हुँदैन क्या साथीहरू, ठ्याक्क ठाउँमा रोक्न सक्नु पर्यो। त्यही भएर हाइवेमा कुदाउँदा चाहिँ कहिले पनि हामीले अब अरूले हामीलाई ओभरटेक हान्यो भनेर त्यो हुन्छ नि, साथीहरूसँग ग्रुप राइड गएको हुन्छ, के हुन्छ, साथीले बटार्यो भन्दैमा आफूले बटार्नु हुन्न है। आफ्नो लिमिट हेर्नुपर्छ, जोसमा होस् घुमाउनु हुँदैन है त साथीहरू। यस्तो यस्तो टर्निङतिर चाहिँ तपाईँहरूले गियर चेन्ज गर्नुपर्छ है। अब ठ्याक्क मैले एक डाउन गरेँ, 4मा छ। अब यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि टर्निङमा इन्जिन ब्रेक नै लाग्छ होइन, अनि तपाईँलाई सजिलो हुन्छ क्या थप टर्निङ जानलाई। हो, फेरि मैले डाउन गरेँ, यहाँ चाहिँ म डाउन गर्दिनँ कि त, किनकि अहिले नै डाउन गरेको स्पिडले पुग्छ। हर्न पनि बजाउनु पर्छ है साथीहरू टर्निङतिर। मैले यो बाइक कुदाउन सिकेको चाहिँ मेरै ड्याडीलाई हेरेर है। ड्याडी चाहिँ मेरो अहिले पछाडि बसिरहनु भएको छ होइन। मैले चाहिँ बाइक कुदाउनु 6 क्लासदेखि सुरु गरेँ हो होइन, 6 क्लासमा सिकेँ हो भनौँ न सुरुदेखि भनौँ न। अहिले म ब्याड एक्जाम्पल नै देखाउँछु कसरी कुदाउने भनेर। आयो आयो, टर्निङ आयो, ब्रेक हानी, मैले गियर चेन्ज गरेको छैन है केही पनि अहिले। कतिमा रहेछ यो? चारमै रहेछ, चारको चारमै छु है म, आनन्दले गइरहेछ। अब यहाँ चाहिँ म चाहिँ पहिला ड्याडीले कुदाउँदा अगाडि यो ट्याङ्कीमा चाहिँ बस्थेँ है सानोमा, त्यसरी नै सिकेँ हो मैले हेरेर। अब के कुरा गर्ने त खै, गफै हान्न आएन त। अब गफै हान्न आएन त, के गफ गर्नु त? पहिला राइडमा हेर्नु है साथीहरू, हेरिरहनु। मैले अहिले यो 4 गियरमै छ होइन, सरर गइरहेछ। आरपिएमको सुई चाहिँ मेन ध्यान दिनुपर्ने हुन्छ होइन गियर चेन्ज गर्ने बेला। हाइवेतिर चाहिँ कतिमा पुगेपछि चेन्ज गर्ने हो भन्दाखेरि यो 6000 पुगेपछि चेन्ज गर्ने हो होइन तपाईँहरूले। अनि सिटीतिर चाहिँ 4000 पुग्दाखेरि चेन्ज गर्नुपर्छ है त बेस्ट माइलेजको लागि। त्यसरी चलाउँदा चाहिँ बढी तेल खानु हुन्छ। अब मेरो यहाँ 6000 पुग्यो होइन, मैले चेन्ज गरिदिएँ क्या, अनि ठ्याक्क लेभलमा आयो क्या त्यहाँ 4000देखि 5000को बिचमा। यो ओभरटेक चाहिँ हामीले सधैँ यस्तो धर्कोमा मात्रै गर्नुपर्छ है साथीहरू, यस्तो यस्तो धर्कोमा गर्ने। यो सिधा धर्को छ भने चाहिँ कहिले ओभरटेक गर्नुहुन्न है साथीहरू, यो चाहिँ अलि रिस्क हुन्छ। यो चाहिँ नो ओभरटेक लाइन हो, अर्को यो चाहिँ सिङ्गल लाइन हो, अर्को चाहिँ डबल लाइन पनि ताने हुन्छ क्या अलि ठुल्ठुलो बाटो हाइवेमा। त्यो भनेको चाहिँ झन् जानै भएन। यसमा त ल टैबिसेक झुकेर जाँदा नि भयो होइन, तर म जाने चाहिँ भन्दिनँ। अर्को डबल तानेकोमा चाहिँ जानै भएन है। हो यस्तोमा चाहिँ ओभरटेक हान्ने यसरी, अनि यहाँ चाहिँ जानु भएन है। हामी चाहिँ अहिले अरनिको राजमार्ग हुँदै दोलालघाटतिर लाग्दैछौँ है। पाँचखालदेखिको बाटो हो यो। अहिले चाहिँ मैले 5मा हालिदिएँ है त साथीहरू। अघिदेखि मैले 4को 4मा थियो, बल्ल 5 हालेँ क्या, बल्ल कथाले मागेँ, यहाँ रोडले माग्यो, किनकि टर्निङ बढी छ, त्यही भएर 4मा गएको नि ठिकै हुन्छ होइन ड्याडी? फेरि 4 हालेँ मैले। अब यस्तो बेला चाहिँ 3 हालेँ है त मैले, 3 हालेको छु अहिले। टर्निङ छ, हर्न बजाएँ, फेरि हेर्नुहुन्छ। अब म चाहिँ यहाँ चेन्ज गर्दिनँ है, यो खाल्टाङ खुल्टुङ छ, त्यही भएर। बाइकले त मागेको थियो चेन्ज गर्न, तर अगाडिको बाटो हेर्नुपर्छ क्या के छ। बाइकले मागेर मात्रै नि हुँदैन, अगाडि अरू फेरि गियर डाउन गर्नु पऱ्यो भने त काम लागेन नि त। मैले चाहिँ अघि चेन्ज गरिदिइसकेँ है, अहिले यो 4मा छ। अब टिप्पर चाहिँ हेर्नु त, अब ओभरटेक हाइवेमा कसरी हान्ने त? टिप्पर छ अगाडि, हेरौँ। टर्निङ छ, अलिकति गाह्रो पनि छ है त यो सिन भनेको चाहिँ। पहिला मैले गियर डाउन गरेँ, 4मा।
छ, पावर चाहिन्छ नि त। अहिले हान्दैन, उताबाट ट्रक आइरहेछ है त। यो नो ओभरटेक लाइनै हो होइन, उताबाट पनि ट्रक आइरहेछ। अहिले म हान्दिनँ, उताबाट ब्लाइन्ड छ नि त त्यो टर्निङ, त्यही भएर म हान्दिनँ है त। अहिले सबै देखेपछि मात्रै हान्ने हो है ओभरटेक साथीहरू। मैले हन्नै दिएको छैन है अहिले, जबरजस्ती के हान्नु, त्यसलाई के डिस्टर्ब गर्नु भनेर। ल हेर्नुहोस् त्यसले कुदाएको गति है त। अब मैले हर्न बजाएँ, अब यसले साइड लाइट नै दिन सक्छ है साथीहरू। साइड लाइट दिन्छ कि झन् जबरजस्ती ठेलेर लान्छ भन्ने कुरा हो। हो कि नि ड्याडी, ल भन्नु त। यहाँ चाहिँ नो ओभरटेक, नो ओभरटेक। मैले उता टर्निङमा हेरेँ, केही पनि आए जस्तो लागेन। ड्राइभरले साइड लाइट दिइसकेको छ, अब म गएँ है त साथीहरू। हो, मैले यो मोड्दाखेरि पहिला ड्राइभरको त्यो लुकिङ ग्लासमा नि हेरेर हुन्छ है। लुकिङ ग्लास भनेको चाहिँ यो ऐना हो होइन, यहाँ हेरेर ड्राइभरको अनुहार देख्नु पर्यो, ड्राइभरले मलाई हेर्नु पर्यो, आँखाले आँखा कन्ट्याक्ट हुनु पर्यो, अनि मात्रै हो ठुल्ठुलो गाडीमा चाहिँ है, नत्र मा टर्निङ थियो नि त। ल 6000 पुग्यो, अब मैले चेन्ज गरेँ है त। यसरी जाँदा अब स्पिड लिमिट नै ठिक्क गइरहेछ क्या, 50देखि 60 स्पिडको बिचमा होइन, ठ्याक्क आरपिएम पनि ठ्याक्क मिलाएर जानु पर्यो। यो बाइक बटार्नु चाहिँ ठुलो कुरो होइन है साथीहरू, पाएपछि जस्तो मान्छेले नि गियर मिलाएर हाने नि नमिलाइकन हाने नि बत्तिहाल्छ। ठाउँमा रोक्न सक्नु पर्यो, त्यो चाहिँ हो मेन गेम। सेफ हुनु पर्यो नि त, पहिला सुरु त आफू बाँच्नु पर्यो नि त होइन। यसरी बसिदिनु भएन ठाउँमा, लुकिङ ग्लास नै हेरिरहनु पर्यो है साथीहरू। बिच बिचमा चाहिँ यसो थाहा पाउनलाई कोही आइरहेछ कि छैन। स्पिड नै हेर्नु, मेरो अहिले 60 गइरहेछ, स्मुथ गइरहेछ क्या, इन्जिनलाई नि बढी प्रेसर पनि परेको छैन, आनन्द माइलेज मस्त। गियर डाउन गरी चारमा छ। यस्तो टर्निङतिर चाहिँ तपाईँले गियर डाउन गर्नुभयो भने के हुन्छ भन्दाखेरि इन्जिन ब्रेक लाग्छ है। ट्याक्क गियर डाउन गर्दै सट्ट मिलाएर छोड्यो भने, अनि यो टर्निङको बिचमा चाहिँ कहिले पनि गियर डाउन नगर्नु है। टर्निङ हानिरहेको बेला गियर डाउन नगर्नु, टर्निङभन्दा अगाडि गर्नुपर्छ है गियर डाउन चाहिँ। अब मैले फेरि 5मा हालिदिएँ है त। यस्तोमा मैले गियर चेन्ज गरेँ, चारमा छ है, चारको चारै छ। मैले गियरमा केही तलमाथि गरेको छैन है। अब चाहिँ हर्न बजाउँछु, गियर डाउन, अनि गएँ है त म। झ्वाँ गऱ्यो, फेरि गियर चेन्ज गरेँ है मैले। ए पुरै टर्निङ रहेछ ल है त।
फेरि गियर डाउन गरेँ, हल्का बिस्तारै क्लच सट्ट मिलाएर छोड्नुपर्छ है। लुकिङ ग्लास हेरेँ होइन, गएँ। सधैँ यो टर्निङतिर चाहिँ होइन, अलिक नदेखिने टर्निङ छ भने हर्न बजाएको राम्रो है साथीहरू। 5मा हालेँ। यो चाहिँ धेरै घुम्ती भएको कारणले मेरो 4 5 4 5 खेलिरहेको छ है। फेरि 4मा हाल्नै पर्यो, टर्निङ गाह्रै छ नि त्यो पनि। अब चाहिँ अलिकति स्पिड जाउँ है त। हेर्नु आरपिएम कति हेर्नु है त, त्यहाँ 6000देखि माथि पुगिरहेको छ। हाम्रो आरपिएम चाहिँ सधैँ हाइवेमा राम्रो माइलेजको लागि 4000देखि 5000को बिचमा होइन, टक्क मिलाएर स्पिड। अब जोलालघाट नै आइसकेको अवस्था। ल हेर्न सक्नुहुन्छ, दामी सिन छ होइन। ओहो है, ओहो my God, के हो यो त? हुस्सु नै आम्मामामा, ओहो के भन्नु, वर्णनै गर्न सकेको छैन यो सिनहरू देख्दाखेरि। अब हजुरहरू चाहिँ यहाँ आएर माछा फलफुल होइन, ट्याक्क जोलाघाटको माछा खानु जाने। अब हाम्रो गाउँ चाहिँ आउन लाग्यो नि त, यहाँबाट नजिकै हो 20 किलोमिटर। हामी चाहिँ उतैतिर गएर खानासाना खान्छौँ होइन, हामी यहाँबाट मासतिर लाग्यो है त साथीहरू। तपाईँहरू चाहिँ हाइवेमा कुदाउँदाखेरि अब यो भिडियो हेरेपछि चाहिँ हजुरहरू सुरक्षितका साथ कन्फिडेन्स भएर कुदाउन सक्नुहुन्छ है त। तपाईँहरूलाई अब केही जिज्ञासा, केही क्वेसन छ भने चाहिँ कमेन्टमा मलाई सोध्न सक्नुहुन्छ है त। त्यति बेलासम्म राम्ररी बस्नु होला। तीव्र गति जीवन क्षति, स्लो राइड लङ लाइफ है त साथीहरू। एउटा लास्ट यो सिनहरू हेर्नु न त, यति कस्तो छ, अनि भिडियो म सकिदिन्छु। यहाँबाट एकछिन सिन हेरौँ। ल है त साथीहरू, अर्को भिडियोमा भेट्ने बाचाको साथ म अहिले बिदा हुन्छु। हस्त, जय नेपाल।
Don't forget to subscribe.